Hello everyone, welcome to my YouTube channel Mathematics for All. This is me Sachin Thakur. आज हाम्रो क्वेसन रहेको छ स्ट्याटिक्सबाट। क्वेसन यो छ, हेरौँ के छ क्वेसन हाम्रो। The monthly salary distribution of 250 family in a certain locality is given below. यहाँ दिएछ। अब यसमा के दिएको छ हाम्रो? मन्थली स्यालेरी दिएको छ, मोर देन 0, त्यसपछि more than 500, more than 1000, यसरी हाम्रो दिएको छ। अनि नम्बर अफ फ्यामिली पनि यहाँ के गरेको छ, दिइरहेछ। अनि हामीलाई फाइन्ड आउट गर्न के बनाएको छ नि, limits of the income of middle 50% of the families भनिरहेको छ। अनि त्यसपछि if income tax is to be leveled on the family whose income exceeds Rs 1800 per month, calculate the percentage of the family which will be paying income tax. यसको लागि त पहिला हामीले अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाउनु पर्यो। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल हाम्रो कसरी हुन्छ? कतिको 500को इन्टरभलमा हामी लिन्छौँ, 0देखि 500, 500देखि 1000, 1000 to 1500, 1500 to 2000, 2000 to 2500, 2500 to 3000, 3000 to 3500, 3500 to 4000. यहाँ सिधै भनिदिएको छ मोर देन 3500, तर हामी के गर्छौँ, 3500देखि 4000को इन्टरभल लिन्छौँ। अनि त्यस्तै हाम्रो अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाउनु पऱ्यो। त यसमा त हाम्रो कति गर्ने, पछाडिदेखि जोड्दै जाने, घटाउँदै जाने। पहिलो कति हुन्छ हाम्रो? 5 हुन्छ, किनकि 3500भन्दा माथि कति छ हाम्रो? 5 छ यहाँ। त्यसपछि मोर देन 3015 छ भने, 3500भन्दा माथि 5 छ भने 3000 टु 3500मा कति पर्छ? 15 माइनस 5 यानि कि 10 पर्छ। त्यस्तै गर्दै गयो भने हाम्रो कति हुन्छ? यो 10 भयो, यो हाम्रो 15 हुने भयो, यो हाम्रो 25 हुने भयो, यो हाम्रो 25 हुने भयो, यो हाम्रो 40 हुने भयो, यो हाम्रो 80 हुने भयो, यो हाम्रो 50 हुने भयो। अनि त्यसपछि हामी अब सिएफ कलममा जान्छौँ। सिएफ कलममा के गर्ने? 50, 50 plus 80, 130, 130 plus 40, 170, 170 plus 25, 195, 195 plus 25, 220, 220 plus 15, 235, 235 plus 10, 245, 245 plus 5, 250. Here also we, after adding these all, we get n equals to 250. अब नेक्स्ट हाम्रो के, अब फाइन्ड आउट के गर्ने त? अब पर्सेन्टाइलमा हामीले क्यालकुलेसन गर्नुपर्छ। यहाँ हेरौँ, हाम्रो एउटा यो छ, 0देखि 100सम्म छ, मानौँ 0देखि 100 छ। अब हामीले मिडल 50% भनेको छ नि, त्यो मिडल 50को लागि त 25% यहाँ गरौँ र यहाँ 75, यो भनेको हाम्रो कति हो? मिडल 50 भएन? यहीँ हाम्रो के हो? मिडल 50%। तब यसको लागि हामी के निकाल्नुपर्छ? P25 निकाल्नु पर्यो। P25, P25को लागि हाम्रो फर्मुला के हुन्छ? 25 into N by 100। 25 कति छ हाम्रो? 25, एन कति छ? 250 बाई 100 गरिदिने। यो गर्दा हाम्रो आउँछ 62.5। अब 62.5 त आयो त, अब के गर्ने? इन सिएफ कलममा जाने। CF column, a number just greater than 62.5 is, अब यहाँ हेरौँ त, यो सिएफ कलम हाम्रो रहेको छ। सिएफ कलममा हाम्रो 62.5 भन्दा माथि कति छ? 130 छ। त हाम्रो करस्पोन्डिङ क्लास इन्टरभल पनि के हुने हो? 500देखि 1000को वाला करस्पोन्डिङ क्लास इन्टरभल हुने भयो। 62.5 is 130. So corresponding class interval is, so corresponding class भनेर लेख्नु। सो करस्पोन्डिङ क्लास is हाम्रो कति? 500 to 1000। अब हाम्रो फर्मुला फेरि छ, P25 equals to L plus P25 भन्नाले 25 into N by 100 minus CF by F into कति हुन्छ? एच हुन्छ। अब यसपछि हाम्रो एल कति भयो? 500 हुने भयो, plus 25 into N by 100 गर्दा हाम्रो कति आएको छ? 62.5, 2.5। त्योभन्दा अघिल्लो कलममा यहाँ हेर्न सक्छौँ हामी, अघिल्लो कलमको कति छ फ्रिक्वेन्सी, क्युमुलेटिभ फ्रिक्वेन्सी? यहाँ हेरौँ त, 50 छ, माइनस 50 गर्ने बाई यसको फ्रिक्वेन्सी कति छ? यसको फ्रिक्वेन्सी हाम्रो कति रहेको छ? 80 रहेको छ।
80 गर्ने, इन्टु एच गर्ने। एच कति छ हाम्रो? 500। यो सबलाई क्यालकुलेसन गर्नुभयो भने, हामी यो सबलाई क्यालकुलेसन गर्नुभयो गऱ्यो भने कति आउँछ यो? 578.125 आउँछ। यो भनेको हाम्रो कति भयो? P25। अब त्यस्तै हामीले निकाल्नु के पऱ्यो? P75। P75को लागि पनि त्यही 75 into N by 100, 75 into 250 by 100। यो हाम्रो हुन्छ कति? 187.5। फेरि के गर्ने? In CF column, a number just greater than 187.5 is कति छ हाम्रो? 187.5 भन्दा ठुलो यहाँ कति छ? 195। यहाँ हामी हेर्न सक्छौँ, त्यही हाम्रो 195। यसको करस्पोन्डिङ क्लास कति छ? करस्पोन्डिङ क्लास हामी यहाँ हेर्न सक्छौँ। 195को करस्पोन्डिङ क्लास कति रहेछ? 1500 to 2000। कति हुन्छ? Corresponding class is 1500 to 2000। अब 15 त फेरि P75को फर्मुला हाम्रो के भइहाल्छ? L plus 75 N by 100 minus CF by F into H गरिदिने। एल कति छ हाम्रो? 1500 प्लस 75 कति आयो? 187.5 minus CF कति छ? त्योभन्दा अघिल्लो कलमको सिएफ कति छ हाम्रो? 170 डिभाइड बाई कति? एफ, यसको फ्रिक्वेन्सी यहाँ कति छ यसको? 25 इन्टु एच कति छ हाम्रो? 500। यो क्यालकुलेट गर्नुभयो भने हाम्रो आउँछ कति? सो हाम्रो कति आउने भयो? 1850। हाम्रो लिमिट कति हुने भयो? P25 equals to 578.125 र P75 equals to 1850। यहीँ हाम्रो के हुने भयो? लिमिट। अब नेक्स्ट पार्ट हाम्रो के भनेको छ भने, त्यस्तै हाम्रो नेक्स्ट पार्टमा अब के सोधेको छ? इन्कम ट्याक्स 1800बाट माथि भयो भने मात्र के गर्न मिल्छ? ट्याक्स पे गर्छ। 1800भन्दा माथि हुनु पऱ्यो। त्यो कुन क्लास इन्टरभलमा पर्ने भयो? यहाँ हाम्रो 1500देखि 2000को बिचमा पर्ने भयो 1800। त हाम्रो क्लास इन्टरभल के हुने भयो? 1800 to 2000। तर हामीले अब के सोच्नु पऱ्यो? 1800 टु 2000 त हुने भयो, तर 1800 टु 2000को बिचमा अब कतिजना? यहाँ 1500 टु 2000को बिचमा कतिजना छ? 25जना। त 1800देखि 2000सम्मको बिचमा कति पर्ला? त यसको लागि निकालिहाल्नु पर्यो। Number of family between 1800 to 2000को लागि अब निकाल्छौँ हामी। कति हुन्छ? अब हाम्रो कति हुने भयो? 2000 minus 1800 divide by corresponding class interval हाम्रो कति थियो? 500 इन्टु टोटल यसमा कति नम्बर थियो? 25जना। यो क्यालकुलेट गर्नुभयो भने हाम्रो आउँछ 10। अब टोटल हेरौँ त, यो हाम्रो कति हुने भयो? 10जना यो बिचमा पऱ्यो। त्यसपछि हाम्रो छ 25, त्यसपछि 15, त्यसपछि 10, त्यसपछि 5। टोटल यो जोड्दा कति आयो? 25 10 35, 35 15 50, 50 10 60, 5 65, 65 हुने भयो। अब पर्सेन्टेजमा क्यालकुलेट गरिदिने। Percentage of family paying tax equals to कति भइदिन्छ हाम्रो? 65जना भयो। टोटल कति थियो? 250 इन्टु कति भयो? 100। यसलाई क्यालकुलेट गर्दा हाम्रो कति आउँछ? 26%। यही हाम्रो के भयो? एन्सर भयो फाइनल। यसरी हामीले यो क्वेसन गर्न सक्छौँ। ल, सबैजनालाई धन्यवाद भिडियो हेर्नुभएकोमा र भिडियोलाई सब्सक्राइब र लाइक गर्नुहोला।